इलामको उपचुनावमा रवि लामिछाने र गगन थापा बीच यस्तो वाकयुद्ध।
म कसम खाएर भन्दिनँ, तर म दाबी गरेर इलामी जनताको अगाडि भन्न सक्छु, 2081 सालको वैशाख 8 गते हो आज। अहिले भनेको गठबन्धनले 2081 सालको माघ कटाएछ भने तपाईहरुको बीचमा फेरि जवाफ दिन आउँछु।
इलाम 2मा भइरहेको उपचुनावको प्रचारको क्रममा हिँडिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एक अर्काप्रति आरोप प्रत्यारोप गर्दै आफ्ना उम्मेद्वारहरूको प्रचार गरिरहेका छन्। उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेले रासोपाले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै वैशाख 8 गते मौन अवधिमा पैसा बाँड्न आउनेको फोटो खिचेर जानकारी दिन पनि मतदाताहरूलाई आग्रह गरेका थिए। त्यस्तै उनले वर्षौंदेखि अर्बौं लुटेकाले हामीलाई लुटेरा भन्न थालेका छन् भनेर भनेको भनाइप्रति सामाजिक सञ्जालमा विभिन्न खालका प्रतिक्रियाहरू आइरहेका छन्।
कैयौं प्रश्नहरू आइरहन्छन्, प्रत्येक दिन आलोचनाहरू आइरहन्छन्, प्रत्येक दिन घेराबन्दीहरू आइरहेका छन्। वर्षौंदेखि देशलाई अरबौं खरबौं लुटेकाहरूले हामीलाई लुटेरा भन्न समेत भ्याइसकेका छन्। हामीसँग चोक चोकमा उभिएर जवाफ दिने कुराहरू केही पनि छैन। म बेइमानहरूको सभामा आफ्नो इमान्दारिताको प्रमाणपत्र बोक्दै हिँड्नेवाला पनि छैन। अब म तपाईँको आँगनमा आएको छु, म मिलन लिम्बू बोकेर आएको छु, तपाईँको ठाउँमा आएको छु। अब जवाफ तपाईँहरूले दिनुपर्नेछ।
अर्कोतिर नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अहिले बनेको सत्ता गठबन्धनले आगामी माघ नकटाउने दावी गरेका छन्। उनले भनेका छन्, सत्ता गठबन्धन माघ कट्दैन, कट्यो भने जवाफ दिन आउँछु।
मैले केवल यो सन्दर्भ मात्र भनेको, चुनावको अगाडि गठबन्धन जनतालाई धोका हो, चुनावको अगाडिको गठबन्धन बेइमानी हो, चुनावको अगाडिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो, चुनावको अगाडिको गठबन्धन मतदाताको अवमूल्यन हो। त्यसैले चुनाव अगाडि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन, अब हामीले बाई बाई गर्ने बेला आएको छ। चुनाव अगाडिको गठबन्धनले हाम्रो राजनीतिलाई विकृत बनाएको छ। आज इलामले सिङ्गो देशलाई गुण लगाउने बेला आएको छ, एउटा अवसर आएको छ। यो ठाउँबाट गठबन्धनको राजनीति नेपालमा चल्दैन, बिक्दैन भनेर नेता र पार्टीलाई सन्देश दिनुपर्ने बेला आएको छ। किनकि गठबन्धनको राजनीतिले हाम्रो राजनीतिलाई विकृत बनायो, हाम्रो राजनीतिलाई फोहोर बनायो, त्यो फोहोर सफा गर्ने बेला आएको छ। म यो मञ्चबाट एमालेको साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, म यो मञ्चबाट माओवादीका साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु। एमालेको साथीहरूले पनि, माओवादीको साथीहरूले पनि, हामी सबैले आफ्नो पार्टीभित्र।
त्यस्तै चुनावी सभामा सम्बोधन गर्दै नेपाली कांग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले इलाम 2मा कांग्रेस हजारौं मतले जित्दैछ भनेर दावी पनि पेश गरेका थिए।
देश लुटिएको टुलु टुलु हेरेर बस्ने होइन, आफूले सकेको जोड बल लगाएर हामी राजनीतिमा जानुपर्छ, हस्तक्षेप गर्नुपर्छ भनेर लगभग 1.5 वर्ष अगाडि हामी राजनीतिमा आएका हौं। त्यस पछाडि विश्वकै इतिहासमा एउटा इतिहास लेख्ने काम भएको छ। 5 महिनाको अवधिमा एउटा दलले 21 जना सांसद लिएर सदनमा राष्ट्रिय दल बनेको इतिहास विश्वको राजनीतिक इतिहासमा कमै सुन्न पाइन्छ होला। अर्थात् आँट्यो भने हुन्छ। कसले आँट्यो भने हुन्छ? जनताले आँट्यो भने हुन्छ। इलामले पनि आँट गर्नुपर्छ। अब म एउटा प्रश्न गर्छु आज, भाषण कति गर्नु, केही प्रश्न गरौँ। बाटो त हामीले देखिहाल्यौँ, यहाँ अस्पताल छ? छ? विद्यालय गतिलो छ? छैन? यो बाटो यस्तो नराम्रो कसले बनाएको? अस्पताल कसले नबनाएको? नेताले भन्ठान्नु भयो होला, होइन तपाईँहरूले। किनकि तपाईँले भोट त तपाईँले जसलाई हाले उसैले जितेर गएको हो, होइन त? भनेपछि बदलिनु पर्ने नेता कि जनता? बदलिने हो त सम्भव छ, बदलिने हो भने सम्भव छ, बदलिने होइन भने त सम्भवै छैन। बदलिने हो भने सम्भव छ, किनकि हामीले एकपटक देखाइसकेका छौँ कि सकिन्छ भनेर। सुरुमा चुनावमा त तपाईँहरूले टिभीमा देख्यो भएर मलाई मात्र देख्नु भएको थियो है, त अहिले हेर्नुहोस् त, हाम्रो शिक्षा मन्त्रीलाई हेर्नु भएको छ नि, श्रम मन्त्रीलाई हेर्नु भएको छ नि, खेलकुद मन्त्रीलाई हेर्नु भएको छ नि। यस्ता कैयौँ साथीहरू मन्त्री भएका मात्र होइन, हामीसँग 101 सांसदहरू हुनुहुन्छ। तपाईँहरू जस्तै देखिने मान्छेहरू राजनीतिमा आएका छन्।
पुराना दलका धेरै मान्छेलाई के लाग्थ्यो भने राजनीति भनेर कहाँ यिनीहरूले आलाकाचा केटाहरूले गर्ने चिज हो, यिनीहरूलाई के थाहा छ राजनीति, राजनीति त हामीले गर्ने हो, हामी यतिका वर्ष त्याग तपस्या गरेका भन्ने हामीले सुन्दै आएका थियौँ। तर तपाईँ हामी सबै मिल्यौँ भने राजनीति भनेको जसले इमान्दारिताका साथ काम गर्न सक्छ उसले गर्यो भने पार लाग्न सक्छ, नत्र पार लाग्न सक्दैन भन्ने कुरा अब प्रमाणित गर्ने बेला भएको छ।
त्यस्तै गगन थापाले रवि लामिछानेलाई इङ्गित गर्दै भनेका छन्, अर्काको नाकको डाँडी भाँच्छु भन्दा वाह वाह, आफ्नो बारे सोद्धा मलाई के थाहा।
र उनीहरूले रुँदै मलाई भने, यत्रो वर्ष मेहनत गरेर छोरा र छोरीको पढाइ र विवाहको लागि जम्मा गरेको 65-70 लाख रुपियाँ पैसा काठमाडौँको स्वर्ण लक्ष्मी भन्ने सहकारीमा बचत गरेर राखे, तर आज सहकारी बन्द भयो। सहकारी सञ्चालक सम्पर्कमा आउँदैन। त्यो पैसा अनुरोध हामीलाई फिर्ता गराइदिनु पर्यो। मेरो जिम्मेवारी थियो, मेरो कर्तव्य थियो। त्यो पैसा लगेको सहकारी को हो भनेर म खोज्दै हिँडेँ। त्यो पैसा लगेको सहकारी भनेर को हो खोज्दै जाँदै गर्दाखेरि त्यो स्वर्ण लक्ष्मी भन्ने सहकारीको सञ्चालक जीवी राई हो भन्ने थाहा पाएँ। जीवी राईलाई खोज्दै हिँडेँ। बल्ल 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 उनीसँग मेरो सम्पर्क भयो। मैले उनलाई भने, यो दुखी बिचरा, यो सामान्य मान्छे हो। मैले मेरो घर अगाडि यसले भाँडा माझेको देखेको छु, मेरो घर अगाडि यसले रङ्गाएको देखेको छु, यसको जीवनभरको कमाइ यति नै हो, यसको जग्गा जमिन केही पनि छैन, तपाईँले त्यो पैसा फिर्ता गरिदिनुहोस्। जीवी राईले मसँग भने, म अहिले तत्काल फिर्ता गर्न सक्दिनँ, किनकि मैले सबै पैसा ग्यालेक्सी टिभीमा लगाएको छु। म हिसाब किताब मिलाउँदैछु, म केही समयपछि कोसिस गर्छु। म उनको प्रतीक्षा गरिरहेँ, मैले पछ्याइरहेँ। त्यसको केही समयपछि समाचार आयो, जीवी राई फरार भयो। म यो विषय पछ्याउँदै गएँ, संसदमा कुरा उठाउँदै गएँ। सरकार अर्को हाम्रो थियो, सरकारको गृहमन्त्रीलाई भने, गृहमन्त्रीले अनुसन्धान गर्दैछु भने सरकार फेरियो। त्यसपछि कथाहरू तपाईँले थाहा पाउनुभएको छ। म कुनै राजनीतिक आग्रहको आधारमा भनिरहेको छैन, म केवल यति मात्र भनिरहेको छु, त्यो लालबाबु जस्तो एउटा साधारण मान्छेले 2 लाख, 5 लाख, 10 लाख, 20 लाख गरेर जम्मा गरेको सहकारीको पैसा कहाँ गएको छ? गोर्खा मिडियामा गएको छ। अनि त्यो गोर्खा मिडियाको मालिक को हो? गोर्खा मिडियाको मालिक एउटा जीवी राई, एउटा रवि लामिछाने। र म कुनै आग्रहको आधारमा भनिरहेको छैन। र 5वटा सहकारीबाट मात्रै 1 अरब रुपियाँ लेखेर राख्नुहोस्, 1 अरब रुपियाँ गोर्खा मिडियामा गएको छ। 1 अरब, एक सुक्का पनि लान पाइन्न, किनभने सुक्का पैसा पनि घर बेचेको होइन, जग्गा बेचेको होइन, कमाएको होइन, बाउको सम्पत्ति होइन, तर 1 अरब पैसा लगिएको छ, सर्वसाधारणको पैसा। मेरो प्रश्न यति मात्रै हो, त्यो 1 अरब फिर्ता कसले दिन्छ? मेरो प्रश्न यति मात्रै हो, त्यो 2 लाख 5 लाख रुपियाँ फिर्ता कसले दिन्छ? मेरो प्रश्न यति मात्रै हो, काङ्ग्रेसको प्रश्न यति मात्रै हो, ती मानिसहरूले न्याय पाउनुपर्छ पर्दैन? यो प्रश्न गर्दै गर्दा साथीहरू के भन्नुहुन्छ भने 2047 सालदेखि यो काण्ड भएको छ, त्यो काण्ड भएको छ, यो भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचार भएको छ। म भनिरहेको छु काङ्ग्रेसको महामन्त्री भएर 47 सालदेखि होइन, कति सालदेखि गर्ने हो, गर्ने हो मात्र होइन, गर्नुपर्छ।
जनताले दुःख गरे, अब जनतालाई सुख दिने हो। दुःख गर्न परे नेताले गर्ने हो, हिँड्न परे हामी हिँड्ने हो, जिन्दाबाद मुर्दाबाद भन्नु परे हामीले भन्ने हो। अब जनतालाई दुःख दिने काम गर्ने होइन, अब जनतालाई सुख दिने हो। त्यसैले हामीले कसैलाई पनि दुःख नदिकन, एउटा ढुङ्गा नहानिकन, एउटा रेलिङ नभत्काइकन हामीले शान्त रूपमा एउटा विद्रोह गरेका हौँ। हामी यिनै मान्छेका बलमा देशमा परिवर्तन गर्न चाहन्छौँ। हातमा ढुङ्गा छैन, तातो रातो भाषण केही पनि छैन, तर सुयोग्य मान्छेहरू, क्षमतावान मान्छेहरू, हरेक क्षेत्रका, हरेक वर्गका, हरेक जातका, हरेक भेगका, हरेक समुदायका मान्छेहरू क्षमताका आधारमा ल्याएर यदि राजनीति गर्न सकियो र सदनभरि देशका यस्ता होनहार मान्छे लिएर गइयो भने हाम्रो देशमा केही न केही हुन सक्छ भन्ने कुराको एउटा ट्रेलर, एउटा झलक त हामीले देखाइसकेका छौँ नि। अब त्यसलाई पूर्णता दिनको निमित्त तपाईँहरूले बाहेक कसैले पनि सघाउन सक्दैन। मैले लामो समय कयौं नेताहरूलाई गाली गरेर पनि बिताएँ, आलोचना गरेर पनि बिताएँ, टेलिभिजनमा कति कराएँ, कति आलोचना गरेँ, ठाउँको ठाउँ कयौं भ्रष्टाचारीहरूलाई समाएको तपाईँले देख्नुभएकै हो, बाटो नबनाउनेहरूलाई बाटो किन बनाएन भनेको पनि तपाईँले देख्नुभएकै हो, कयौं मानिसहरूलाई गरेको काम यहाँहरू देख्नुभएकै हो। र बारम्बार राजनीतिक दलहरूलाई सप्रिनुहोस् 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 भनेको तपाईँले देखेकै हो। उनीहरू सप्रेनन्, अब सप्रिने होइन, अब उनीहरूलाई सघाप गरेर नयाँ राजनीतिक नेताहरूलाई लिएर आउने हो, नयाँ मान्छेहरूबाट राजनीति सपार्ने हो र देश बनाउने हो भनेर हामी यो अभियानमा आएका हौँ। अब हामी उहाँहरूलाई सपार्न सक्ने काम गर्न सक्दैनौँ। मलाई।
गाली आलोचना कसैसँग गर्नु नै छैन, कसैको लाइन मेट्नु छैन, बस एउटा नयाँ लाइन, ठुलो लाइन कोर्नु छ, रासोपाको लाइन कोर्नु छ। त्यो लाइन कोर्नको निमित्त हामी इलाम आएका छौँ र इलामले विशेष गरेर यो माटोले पक्कै पनि मिलन लिम्बूलाई न्याय गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
हजुरबुवा, बुवा, आमा, हजुरआमा जिन्दगीभरि भोट चाहिँ कसलाई हाल्नुभयो भनेर सोद्धाखेरि तपाईँले इमान्दार भएर जवाफ दिँदा त्यसैलाई भोट हाले भन्नुपर्छ जसले यो बाटो कहिले बनाएन। अब झुटो बोल्ने कि सत्य बोल्ने? सत्य त बोल्नै पर्यो, तर सत्य बोलेर यो बाटो कहाँ फेरि?
के गगन थापाले भनेको जस्तै सत्ता गठबन्धन यो माघ नकट्ने नै होला त? भर्खर वैशाख सुरु भएको हुनाले माघ आउनको लागि त धेरै नै लामो समय बाँकी रहेको हुनाले सत्ता गठबन्धन धर्मरिएको छ भनेर चलिरहेको हल्ला असत्य पो हो कि? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।
केही साहस चाहिएको छ, केही बल चाहिएको छ। वर्षौंदेखि सत्तामा बसिरहेका मानिसहरूले नयाँ मान्छेहरू आएको चित्त बुझाएका छैनन्। उनीहरू भनिरहेका छन्, यदि यिनीहरूलाई तिमीहरूले सिद्ध्याएनौ भने 84मा यिनीहरूले तिमीहरूलाई सिद्ध्याएको हेर्नेछौ कि यिनलाई सक कि तिमीहरू सकिनेछौ भनिएको छ। त्यसकारणले हामीलाई सक्ने प्रयास विभिन्न ढङ्गबाट विभिन्न कोणबाट भइरहेको छ। तर जनताले उठाएको शक्तिलाई सक्ने साहस कसैसँग छैन। जुन दिन जनताले साथ छोड्छन् त्यो दिन कसैले केही गरिरहनु पर्दैन। तर जबसम्म जनताको साथ पाइन्छ, जबसम्म जनताको माया पाइन्छ, जसले जतिसुकै आरोप लगाए पनि, जसले जतिसुकै खुट्टा ताने पनि त्यसले पाउने जुत्ता मात्रै हो, खुट्टा तान्न सम्भव छैन। त्यसैले नेपाली जनताले हुर्काएको शक्ति हो रासोपा। नेपाली जनताले घन्टी बजाएर सुरु गरेको यो नयाँ अभियान हो। यसलाई जोगाउने जिम्मा म यहाँहरूलाई सुम्पिनका लागि आज आएको छु। नआउँदा केन्द्रमा बसेर बोलिदिए पनि हुन्थ्यो, केही थिएन। म एक आम सर्वसाधारणको रूपमा, तपाईँहरूको छोरा नातिका रूपमा, दाई भाइका रूपमा यहाँ उभिएको छु। म झन्डा हल्लाउँदै मन्त्री भएर आएको होइन, म आम सर्वसाधारण जस्तै आएको छु। त्यसैले म बिन्ती गर्नका लागि आएको छु कि हामीलाई थप शक्ति चाहिएको छ, हामीलाई थप शक्ति तपाईँले दिनुपर्नेछ। इलामको त्यो ताकत हामीलाई सदनमा चाहिएको छ। त्यसैले थप शक्ति प्रदान गरेर आफैलाई शक्तिशाली बनाउनको निमित्त म मिलन लिम्बूलाई घन्टी चुनाव चिन्हमा भोट हाली पठाइदिनको लागि तपाईँहरूसँग भोट माग्नका लागि आएको छु। म हात थाप्नका लागि आएको छु। इलामले खाली हात पठाउँदैन भन्ने मैले सुनेको छु। इलामले खाली हात नपठाओस् र इलामले एउटा कुरा रह्यो चुनावमा पैसा बाँड्ने कुरा। चुनावमा पैसा बाँड्न त फेरि पनि मान्छेहरू सल्लाह लाउलान्। यसपटक हामी पनि हेर्छौँ। सुरक्षा निकायका साथीहरू ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला। कहीँ कसैले चुनावमा भोट किन्नका लागि जनतालाई पैसा मागेको देख्नु भएछ भने कुनै आरएस कुर्नु पर्दैन, कहाँ जाग्ने हो जागिदिनु। भोट किनेको होइन, यो देशको भविष्यमाथि खेलवाड गरेको हो। देशको भविष्यमाथि खेलवाड गर्ने देशद्रोही हो। देशद्रोहीलाई कसरी ठेगान लगाउनु पर्छ भन्ने कुरा तपाईँले लगाएको वर्दीले आफै बोल्नेछ। वर्दीको इज्जत यो चुनावमा देखाउनु होला, यति भन्न चाहन्छु।